मेलम्ची खानेपानी परियोजनाले काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी वितरण गर्दै आएको छ। 2077 फागुन 22 गते फ्लसिङ टनेल मार्फत मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा पुर्याएको थियो। त्यसपछि 2077 चैत 15 गते काठमाडौँका उपत्यका खानेपानी लिमिटेडले मेलम्चीको पानी वितरणको शुभारम्भ गरेको थियो। तर यो परियोजना सञ्चालनमा आउँदा पाइप फुट्ने समस्याले काठमाडौँका नागरिकलाई कठिनाइमा पारेको छ। गति प्राप्त हुँदा पाइप फुट्ने घटनामा वृद्धि भएको छ। मेलम्ची पानीको वितरणसँगै साना र पुराना पाइपहरूमा अत्यधिक दबाव परेको छ, जसले पाइप फुट्नुको कारण बन्ने गरेको छ। गत मङ्सिर महिनामा लैनचौर र नयाँ बजार क्षेत्रमा पनि यस्तै समस्या देखा परेको थियो। यी घटनाले लाखौं लिटर पानी खेर गएको र सवारी पैदल यात्रीको आवागमनमा पनि ठूलो प्रभाव पारेको थियो। काठमाडौँ उपत्यकाका सडकमा बारम्बार पाइप फुट्ने घटनाले राजधानीको पूर्वाधार व्यवस्थामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय PID का प्रवक्ता चन्द्रकुमार श्रेष्ठले पाइप फुट्ने मुख्य कारण ठेकेदारको लापरवाही भएको बताएका छन्।
बबरमहलको केसमा त त्यो नेपाल विद्युत प्राधिकरणबाट जुन उहाँहरूले जुन अन्डरग्राउन्ड केबलिङ गर्दैछ, त्यसको लागि त्यो ड्रिलिङ गर्दा चाहिँ त्यो पाइपमा लगेर ड्रिल बिटले प्वाल पारेको छ होइन। त्यसले गर्दा त्यो पाइप फुट्यो अनि फुटेपछि पाइप पानी लिक भयो त्यहाँ।
के कारण फुटिरहेछ खासमा? त्यहाँ मात्र नभएर हरेक क्षेत्रहरूमा के कारण फुट्ने
धेरै जसो चाहिँ त्यो अन्य निकायबाट काम गर्दा त्यो थर्ड पार्टी ड्यामेज, त्यो बाहिरी चोट लाग्दा चाहिँ त्यो पाइपहरू फुट्ने भइरहेको छ धेरै जसो चाहिँ।
नि यो?
त्यो बाहेक पनि अनि वडाबाट पनि त्यो कति ठाउँमा त्यो ढलहरू बनाउँदा हाम्रो पाइपहरू चाहिँ फुट्ने गरेको छ। गुणस्तरको केसमा त हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार टेस्ट गर्नुपर्ने सबै टेस्ट गरेर मात्रै हामी पाइप ल्याउँछौँ। त्यो गुणस्तरकोमा होइन, कमजोरी होइन।
बबरमहलमा गत बुधबार भएको घटनामा विद्युत प्राधिकरणको असावधानीपूर्ण कामले खानेपानी पाइपमा ठूलो क्षति पुर्याएको दावी गरिएको छ। केयुकेएलका अनुसार उक्त घटनामा 70 लाख लिटर पानी खेर गएको थियो भने बुधबारको त्यो दुर्घटनाबाट करिब 40 लाख रुपैयाँ बराबरको क्षति समेत भएको थियो। यसबाट सरकारी पूर्वाधार क्षेत्रमा काम गर्ने प्रणाली र गुणस्तरमा गम्भीर प्रश्न उठेको छ। साथै पूर्वाधार क्षेत्रमा काम गर्ने सरकारी निकायबीच आपसी समन्वय हुन नसकेको देखिन्छ। सडक कालोपत्र गर्ने कार्यमा सडक विभाग, खानेपानी विभाग र विद्युत प्राधिकरणको बीचमा समन्वय नहुँदा यस्ता प्रकारका समस्याहरू उत्पन्न भएका छन्। एक निकायले काम गरेपछि अर्को निकायले खन्ने गर्दा खनेका स्थानहरू प्राय खाल्डा बनिरहेका छन्। यही लापरवाहीले पाइप फुट्नुको कारण बनिरहेको र सरकारी निकायहरूको बीचमा समन्वय नहुँदा यस्तो समस्या दोहोरिरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
कसले मात्र निर्माण कार्य गर्ने त भन्ने नि त्यो एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि छैन। उपभोक्ता समितिले पनि त्यही सडकमा काम गरिरहेको हुन्छ। हेर्नुहोस्, विद्युत प्राधिकरणको चाहिँ पनि ती छ, खानेपानी ती छ, टेलिकम ती छ, होइन? त्योभन्दा बाहेक अब अरू थुप्रै खालको चाहिँ नि सार्वजनिक निकायहरूले पनि त्यहाँ काम गरिरहेका छन्। अब त्यो हुँदाखेरि चाहिँ कतिपय अवस्थामा के भने चाहिँ अब यो खालको घटनाहरू देखिन्छ।
मेलम्ची खानेपानी परियोजनाको पाइपलाइनमा गुणस्तर कायम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।